अनुष्ठानको भेटीको निम्ति सँगै अरू सबै कुराहरूको लागि हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि अरू कुराहरू हामी अगाडि बढाउनेछौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई यो स्तुति प्रशंसा गर्ने सबै कुरामा सहायता गर्नुभएको लागि र यो भेटीको लागि पनि धन्यवाद दिन्छु। बाँकी भागलाई तपाईँको हातमा राख्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, विशेष गरी हामी स्वागतको समयमा छौँ अनि हाम्रो बिचमा पास्टर कमल अनि अरू सबैजना हुनुहुन्छ। उहाँहरू सबैलाई हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। ओके, सङ्गतिमा तपाईँहरूलाई स्वागत छ। अनि विशेष गरी हामी गत हप्ता पिकनिक गएका थियौँ अनि त्यहाँ चाहिँ अत्यन्तै रमाइलो भएको थियो र हामीले पिकनिक कार्यक्रम पनि सिद्धाइसकेका छौँ र अर्को वर्ष अझ राम्रोसँगले होइन, अझ बढेर होइन, यो वर्ष हामी जति थियौँ अझ बढ्न सकोस् भनेर चाहिँ हामीले प्रार्थनासँगै हामीले सुसमाचार पनि गर्नुपऱ्यो। विशेष गरी केही सूचनाहरू छन्। विशेष हरेक आइतबार पास्टर राजन नेउपानेद्वारा सँगै अन्य पास्टरद्वारा चाहिँ टिभी टुडेबाट प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ। युट्युब मार्फत पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। सँगै हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। तपाईँहरूले यो सोमबार हामी कसकोमा गर्नेछौँ? ओके, हाम्रो घरमा हामी गर्नेछौँ। यो मङ्गलबार पास्टर राजन नेउपानेद्वारा बिहानी रेडियो नेपालबाट चाहिँ प्रेमको सन्देश प्रचार भइरहेको छ। तपाईँहरूले आफै सुनेर सँगै अरूलाई पनि सुन्नको निम्ति अनुरोध गर्न सक्नुहुनेछ। तपाईँहरूले सल्लाह दिन सक्नुहुनेछ ताकि प्रेमको सन्देश सुनेर उनीहरूले प्रभुलाई विश्वास गर्न सकेको होस्। हरेक बुधबार हाम्रो मिसन भेला भइरहेको छ। विशेष गरी पास्टर सिबेली सँगै नेपालभरि रहनुभएका पास्टर मिसनरीज्यूहरूसँग हाम्रो मिसन भेला भइरहेको छ। तपाईँहरूले जुम मार्फत त्यहाँ चाहिँ जोडिन सक्नुहुनेछ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा हुनेछ। तपाईँहरू सबैजना वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। र हरेक शुक्रबार हाम्रो सुसमाचार हुनेछ। तपाईँहरूले हामीसँगै जोडिएर प्रार्थना गर्न सक्नुहुनेछ र परमेश्वरको महिमा हुन सकेको यस्तो कुराहरूबाट। र शनिबार हाम्रो 9 बजेदेखि 10:15सम्म भइरहेको छ अनि 1 बजेदेखि 2 बजे गौरदमा भइरहेको छ। हामी सबैजना सङ्गतिको लागि प्रार्थना गर्न सक्छौँ। सबै कुराका लागि हामी परमेश्वरलाई धन्यवाद पनि दिन सक्छौँ। र विशेष गरी हामी छोटो एउटा केही कुरालाई हेरौँ। विशेष गरी हामी यो संसारमा छौँ अनि शरीरमा छौँ अनि यो संसारमा थुप्रै कुराहरू हामी देखिरहेका छौँ अनि हाम्रो आँखा अगाडि धेरै कुराहरू हुन्छ होइन। अब जस्तो कि म हेर भन्ने विषयमा केही कुराहरूलाई जोड्न चाहन्छु। विशेष गरी हामीले कुन कुरालाई चाहिँ हेरिरहेका छौँ होइन। जस्तो कि संसारमा धेरै कुराहरू छन्, हाम्रो आफन्तहरूमा हामी त्यहाँ धेरै कुराहरू देख्न सक्छौँ। अनि त्यहाँ चाहिँ भौतिक कुराहरू, आर्थिक कुराहरू, शारीरिक कुराहरू अनि सांसारिक कुराहरू, यी विभिन्न कुराहरू चाहिँ त्यहाँ चाहिँ हामी देख्न सक्दछौँ होइन। ती सबै कुराहरू हामी हाम्रो अगाडि चाहिँ त्यहाँ चाहिँ छ, तर हामी कुन कुरालाई हेर्दैछौँ अनि यो कुराले चाहिँ फरक पार्दछ। विशेष गरी त्यहाँ चाहिँ हामी देख्न सक्छौँ कि सुसमाचार नपाएर चाहिँ अनि धेरै मानिसहरू चाहिँ आज मरिरहेका छन्। अनि ती कुराहरू पनि हाम्रो आँखाले हेरिरहेका छौँ। अनि के ती कुराहरूको निम्ति हामी आँखाले हेरिरहेका छौँ कि हामी ती कुराहरूको निम्ति पनि हामी गम्भीर छौँ? अनि यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि त्यहाँ चाहिँ हाम्रो शारीरिक कुराहरूलाई हामी कतिचोटि हेरिरहेका हुन्छौँ, हाम्रो शरीरको आवश्यकताहरूलाई हामी कतिचोटि हेरिरहेका हुन्छौँ, हाम्रो वरिपरिका सांसारिक मानिसहरूलाई हामी हेरिरहेका हुन्छौँ। हामी त्यहाँ चाहिँ हाम्रो आफन्तहरू जो चाहिँ धन सम्पत्तिमा प्रशस्तता पाएका छन् ती व्यक्तिहरूलाई हामी हेरेर चाहिँ हेरिरहेका हुन्छौँ। अन्य थुप्रै कुराहरूलाई हामी हेरिरहेका हुन्छौँ, तर के हामीले ख्रिस्टलाई चाहिँ हेरेका छौँ त? होइन, हिब्रू 12:2 पदलाई म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। तपाईँहरूले यदि तपाईँहरूसँग छ भने पढिदिन सक्नुहुनेछ। हिब्रू 12:2 पद। ओके, मैले पाएको छु। अब विशेष गरी यस एक पददेखि नै म पढिदिन चाहन्छु। यसकारण ध्यान दिनुहोस् त, हामी पनि यति ठुलो साक्षीहरूको बादलले घेरिएका हुनाले आओ हरेक भार र त्यो पाप पन्साओ जसले हामीलाई सजिलै जेल्दछ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ। सुन्नुहोस् है, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दका निम्ति सर्वलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। आमेन। यहाँ सुन्नुहोस् त, जब एक पदमा हामी हेर्छौँ भने यसकारण हामी पनि यति ठुलो साक्षीहरूको हो, त्यहाँ चाहिँ संसारमा एक संसारका मान्छेहरू एक ठाउँमा छन्, सँगै परमेश्वरका मानिसहरू पनि एक ठाउँमा छन् होइन। यो साक्षी, यति ठुलो साक्षी भनेको मतलब हामी ख्रिस्टलाई पनि हेर्न सक्छौँ, सँगै ख्रिस्टका मानिसहरूलाई पनि हामी हेरेर हामी त्यहाँ चाहिँ जिउन सक्छौँ। हेर्नुहोस् त, हामी मोसालाई हेर्न सक्छौँ, विगतमा हामी हेर्छौँ भने हामी त्यहाँ चाहिँ दानियललाई हामी हेर्न सक्छौँ होइन। हामी त्यहाँ चाहिँ अन्य सामुएललाई हामी देख्न सक्छौँ, दाउदलाई हामी देख्न सक्छौँ होइन, अयुबलाई हामी देख्न सक्छौँ, जसमा चाहिँ अत्यन्तै ठुलो समस्याहरू आइपरेको थियो, तर उनीहरू चाहिँ स्थिर भइरहेको हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। उनीहरूले चाहिँ परमेश्वरलाई हेरेको हामी देख्न सक्दछौँ। होइन, त्यहाँ चाहिँ जब दानियल सिंहको खोरमा थिए होइन, त्यो बेलामा उसलाई होइन, एउटा मानिस चाहिँ जब सिंहको खोरमा हुन्छ भने त्यो कति डरलाग्दो कुरा होला होइन। तपाईँ हामी एकचोटि कल्पना गरौँ त, तपाईँ हामी जब सिंहको खोरमा हामी यदि आफैले आफूलाई राखौँ त एकचोटि होइन, त्यहाँ चाहिँ होला त्यो सिंहको खोर भनेको त जनवारिक सिंहको खोर नहोला हाम्रो, तर हामीले एक किसिमले हाम्रो सिंहको खोर चाहिँ हाम्रो आर्थिक कुरालाई बनाइदिउँ न त, हाम्रो सिंहको खोर चाहिँ हाम्रो होइन संसारको कुराहरूलाई राखिदिउँ न त। तर पनि त्यो कुरामा हामीले चाहिँ हाम्रो परमेश्वरलाई हामी हेर्न जरुरी छ। हाम्रो समस्यालाई होइन, हाम्रो आवश्यकतालाई होइन, हाम्रो त्यहाँ चाहिँ धन सम्पत्तिलाई होइन, हाम्रो त्यहाँ चाहिँ संसारका कुराहरूलाई होइन, हाम्रो शारीरिक कुराहरूलाई होइन, तर त्यो बेलामा हामीले चाहिँ एउटै मात्रै कुरालाई हेर्नुपर्ने, त्यो चाहिँ ख्रिस्टलाई हेर्नु आवश्यक छ होइन। त्यहाँ चाहिँ परमेश्वरको जनहरूले चाहिँ त्यो कुराहरू गरेको हामी देख्न सक्दछौँ। अनि यहाँनिर त्यही हो, यति ठुलो साक्षीहरूको बादलले होइन घेरिएको हुनाले भन्नुको कारण त्यही नै हो। अनि परमेश्वरको मानिसहरू चाहिँ अत्यन्तै त्यहाँ चाहिँ धेरै साक्षीहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ, जसले चाहिँ होइन परमेश्वरको खातिर उहाँको निम्ति चाहिँ होइन आगोमा जानको निम्ति पनि पछि परेन। शद्रक, मेशक र अबेदनगो जो व्यक्तिहरू चाहिँ डरेनन् आगोभित्र पनि, किनकि उनीहरूलाई चाहिँ होइन परमेश्वरले चाहिँ सुरक्षा दिइराख्नु भएको थियो। अनि उनीहरूले चाहिँ एउटै मात्रै कुरा गरे जो उहाँले चाहिँ परमेश्वरलाई हेरेको कुराहरू हामी पाउँछौँ। याद गर्नुहोस् त, तपाईँ र हामी हिजोको दिनमा हामी पापको दलदलमा फसिरहेका थियौँ। जब हामीले उहाँलाई विश्वास गऱ्यौँ, उहाँमा हामी अब सुरक्षित भएका छौँ। अब हाम्रो बाँकी जीवन चाहिँ हामीले उहाँमा भरोसा गरेर, उहाँसँगै रहेर र उहाँमा विश्वास गरेर चाहिँ अगाडि बढ्न जरुरी छ। अनि त्यो मानिसले चाहिँ सधैँभरि ख्रिस्टलाई हेर्दछ। जो विश्वासी हो त्यसले चाहिँ ख्रिस्टलाई हेर्न आवश्यक छ। यस कारणले गर्दाखेरि हाम्रो आफन्तलाई होइन, जबकि मैले भन्दै गरेको कुरालाई बुझ्नुहोस्, आफन्तलाई भन्नु मतलब आफन्तसँग भोलिदेखि नबोल्नुहोस् भन्नु खोजेको होइन, तर आफन्त जो चाहिँ भरि बनाउँछन् आर्थिक रूपमा होइन, त्यो कुरालाई हेरेर हामी निराश नहौँ होइन, हाम्रो छरछिमेकीलाई हेरेर हामी निराश नहौँ, हाम्रो त्यहाँ चाहिँ संसारका कुराहरूलाई हेरेर हामी निराश नहौँ, तर हामीले चाहिँ हेर्नुपर्ने कुराहरूलाई चाहिँ हेरौँ होइन। जो चाहिँ यहाँ बाइबलले भन्छ ख्रिस्टलाई हेरौँ, अनि जसले चाहिँ आफ्नो अघिल्लोतिर राखेको सर्वलाई पनि हाम्रो निम्ति तुच्छ ठानेर क्रुसको शासन सहनुभयो। याद गर्नुहोस् त, तपाईँ र हामीलाई सायद यो कुराहरू कमसल लाग्न सक्छ होइन, कतिचोटि हामी सानो रूपमा हामी यो कुराहरू लिन्छौँ। याद गर्नुहोस्, त्यो क्रुसमा जानको निम्ति त्यति सजिलो थिएन। याद गर्नुहोस्, त्यो क्रुसमा टाँगिँदै गर्दाखेरि त्यति सजिलो थिएन। स्वर्गको परमेश्वर चाहिँ आज क्रुसमा होइन टाँगिनु भएको छ, तपाईँ र मेरो पापलाई पखाल्नको निम्ति, तपाईँ र मलाई त्यो पापबाट बचाउनको निम्ति। याद गर्नुहोस् त यो कुरालाई होइन, परमेश्वरले त्यति धेरै हामीलाई प्रेम गर्नुहुन्छ, यसकारण हामी उहाँलाई हेरेर अगाडि बढौँ होइन। हामी यस कारणले यो कुरा हामी जब बुझ्छौँ भने हामी सुसमाचारमा पनि सहभागी हुन्छौँ होइन। आजसम्म होइन दुःख नमान्नुहोस् यो कुराहरूलाई, हामी कहिले पनि सुसमाचारको निम्ति हामी तयारी भएर शुक्रबार मैले आएको देखेको छुइनँ होइन, तर हामी हरेक समय तयारी हौँ यो कुराहरूमा। सुसमाचार प्रचार गरौँ, जाओ सारा संसारलाई सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। मत्ती 28:18-20 पद, त्यो कुराहरू तपाईँले त्यहाँ चाहिँ पाउनुहुन्छ। याद गर्नुहोस् यो कुराहरूलाई, तपाईँ र हामीले चाहिँ सुसमाचार प्रचार गर्न आवश्यक छ होइन। यदि हामीसँग सुसमाचार प्रचार गर्ने समय छ भने परमेश्वरले मानिसहरू दिने पनि सक्नुहुन्छ र परमेश्वरले मानिसहरू पनि दिनुहुन्छ। यस कारणले गर्दाखेरि यो कुराहरूको निम्ति हामी प्रार्थना गरौँ। हेर्नुहोस् त, त्यहाँ चाहिँ महान प्रचारक बिली ग्रामले चाहिँ एउटा इन्टरभ्यूमा भनेको कुरा सधैँभरि ताजै रहन्छ होइन। उसले चाहिँ तपाईँको सेवकाईको सफलताको पछाडि चाहिँ के कसको हात छ भन्दै गर्दाखेरि उसले प्रार्थना होइन, प्रार्थना, प्रार्थना।
अनि हामीले मण्डलीको लागि कतिको प्रयास, यहाँ ध्यान दिनुहोस् त सबैजनाले, होइन? प्रार्थना गरिरहेका छौँ कि हामीले सेवकाईको निम्ति चाहिँ प्रार्थना गरिरहेका छौँ? कि हामीले सुसमाचार प्रचार गरिरहेका छौँ? कि हामीले चाहिँ ख्रिस्टलाई हेरिरहेका छौँ? यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। होइन, हामी चाहिँ समस्यालाई हेर्छौँ कि ख्रिस्टलाई हेर्छौँ? यो चाहिँ तपाईँ र मेरो छनौट छ आज। त्यस कारणले गर्दाखेरि हामीले समस्यालाई होइन ख्रिस्टलाई हेर्न आवश्यक छ। होइन, जब हामी तल हेर्छौँ भने त्यहाँ चाहिँ हामी थुप्रै कुरा देख्न सक्छौँ, दोष लाउने कुराहरू देख्न सक्छौँ, हामी चाहिँ बेमेलताको कुराहरू देख्न सक्छौँ, हामी चाहिँ त्यहाँनिर नराम्रो कुराहरू हामी देख्न सक्दछौँ, रिसको कुरा हामी देख्न सक्दछौँ, डाहाको कुरा हामी देख्न सक्दछौँ। तर जब माथि हेर्छौँ भने हामी त्यही दोष लाउने भाइलाई चाहिँ हामी प्रेम गरेर चाहिँ अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी दोष लाउनेमा होइन, दोष लाउने काम त शैतानको, अनि शैतानको सेवकाई हो दोष लाउने काम भनेको। अनि हामी शैतानलाई प्रायोरिटी नदिउँ, हामी परमेश्वरमा अगाडि बढौँ र परमेश्वरको महिमा गरौँ र उहाँमा हेरौँ। हिब्रू 12:2 पद त्यत्तिकै भनेको छैन, विश्वासको कथा जो चाहिँ सिद्ध पार्नुहुने येशूलाई हेर्दै अगाडि बढौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र यो समय हामी मुख्य वचनमा जानेछौँ। हाम्रो आदरणीय पास्टरलाई हामी ताली बजाएर स्वागत गरौँ।
जय मसीह सबैलाई स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको सङ्गतिमा। अनि प्रभुलाई महिमा होस्। अनि गएको शनिबार हामी पिकनिक कार्यक्रममा हामी थियौँ सिमसारमा मङ्गलबारे। अनि त्यहाँ छेउ हामीले पिकनिकसँगै होइन सङ्गति गर्ने त्यो अवसर प्रभुले हामीलाई दिनुभयो र आउने वर्षको लागि पनि हामी प्रार्थना गर्नेछौँ। जो जति छुट्नुभयो अर्को वर्ष फेरि हामी यो पिकनिक सङ्गति कार्यक्रममा हामी सहभागी हुनेछौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। परिचयको वचन अत्यन्तै अद्भुत थियो। हामी के कुरालाई हामी हेर्छौँ, हाम्रो हेराइले चाहिँ हाम्रो जीवनलाई प्रभाव पार्छ होइन। हाम्रो हेराइले हाम्रो हृदयलाई प्रभाव पार्दछ होइन। अदमको बगैँचामा आदम र हव्वाले चाहिँ वास्तवमा त्यो फललाई हेर्नु पनि नहुने थियो होइन। अनि जब तिनीहरूले त्यो फललाई हेरे, त्यो फल चाहिँ अत्यन्तै सुन्दर, असल, मनोहर, रहर लाग्दा थिए भनेर बाइबलले भन्दछ होइन। अनि जब त्यो आदम र हव्वाले त्यो फललाई हेरे, हो त्यो हेराइको कारणले गर्दाखेरि उनीहरूको जीवनमा चाहिँ त्यो प्रभाव परेको छ होइन। अनि हेर्नुहोस् त, हाम्रो हेराइले कतिचोटि हामीलाई परीक्षामा पार्दछ। अनि जसले चाहिँ हाम्रो एउटा आत्मिक जीवनलाई भनौँ न, एउटा विश्वासी जीवनलाई चाहिँ त्यसले ठुलो असर पार्दछ होइन। यसकारण हरेक बिहानी जब हाम्रो आँखाहरू खोल्दछ भने मैले एउटा विश्वासी भएको कारणले गर्दाखेरि मैले प्रार्थना गर्न आवश्यक छ कि प्रभु आजको दिन म तपाईँको महिमा हुने कुराहरू मात्रै म हेर्न चाहन्छु। अनि प्रभु म मेरो हेराइबाट प्रभु तपाईँको महिमा गर्न चाहन्छु होइन। अनि यो चाहिँ सुन्दर कुरा हुँदछ। हुन्छ, हामी मत्तीको पुस्तक 7 अध्यायले हामी हेर्नेछौँ। अनि परिचयको वचनमा हामीले सुन्ने हेर्ने विषयमा हेरिसकेका छौँ भने अनि मत्तीको पुस्तक 7 अध्यायमा चाहिँ हामी एउटा सुन्ने विषयमा बताएको बाइबलले शिक्षा दिएको हामी थाहा पाउन सक्छौँ। हामीलाई थाहा छ यो मत्ती 7 अध्यायको 24 पददेखि तलतिर हामी हेर्छौँ भने त्यहाँ चाहिँ दुईवटा जग र दुईवटा घरको विषयमा त्यहाँ बताइएको छ। अनि यही घटनालाई लुकाको पुस्तक 6 अध्यायमा पनि बताइएको छ लुकाले होइन। अनि म पढ्नेछु, यहाँ यसरी लेखेको छ मत्तीको पुस्तक 7 अध्याय 24 पददेखि तलतिर, यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालना गर्दछ उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी बर्स्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो ढलेन किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तर तिनलाई पालना गर्दैन त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गर्नेछ, जसले आफ्नो घर बलुवामाथि बनायो अनि पानी बर्स्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए र त्यो ढल्यो अनि त्यसको ढलाइ ठुलो भयो। अनि लुका 6 अध्यायमा तपाईँले हेर्नुभयो भने यही घटनालाई नै तपाईँले पाउनुहुन्छ होइन। लुका 6 अध्यायको 46 पददेखि तलतिर तपाईँले हेर्नुभयो भने त्यही कुरालाई तपाईँले पाउनुहुन्छ यहाँ। अनि तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्दछौ र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ? जो कोही म कहाँ आउँछ अनि मेरा वचनहरू सुन्छ र तिनलाई पालना गर्छ ऊ चाहिँ को जस्तो हो म तिमीलाई देखाउने छु। ऊ चाहिँ एउटा घर बनाउने मानिस जस्तो हो, जसले गहिरो गरी खन्यो र चट्टानमाथि जग बसाल्यो। अनि जब बाढी आयो चल्यो तब त्यस घरलाई भेलले खुबै जोरले हान्यो, तर त्यसलाई हल्लाउन सकेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। तर जसले सुन्छ र पालन गर्दैन त्यो चाहिँ यो मानिस जस्तो हो, जसले जग बिना माटोको घर बनायो, माटोमाथि घर बनायो, जसलाई भेलले खुबै जोरले हान्यो र तुरन्तै त्यो ढल्यो, अनि त्यस घरको बर्बादी ठुलो भयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानी। अनि हाम्रो हृदयलाई प्रभु तपाईँले तयार गर्नुहोस्, तपाईँको वचनहरूलाई हामी स्टोर गर्नको निम्ति। अनि हाम्रो विवेक, हाम्रो मन, हाम्रो प्राण, हाम्रो विवेक सबै कुराहरूलाई प्रभु तपाईँको वचन सुन्नको निम्ति, अत्यन्तै ध्यान दिएर सुन्नको निम्ति, र सँगै हिब्रू 4:2 पदले भने चाहिँ विश्वास सुनेको कुराहरू मिसाउनको निम्ति प्रभु यो समय तपाईँले हामीलाई सहायता गर्नुहोस्, ताकि तपाईँको सुनेको वचनबाट प्रभु हामी तपाईँको महिमा गर्न सकौँ अनि हामी निर्माण हुन सकौँ र तपाईँको हामी उत्साह पाउन सकौँ। हामी प्रार्थना गर्दछौँ। धन्यवाद। यो वचन प्रभु तपाईँको हातमा राख्छौँ। हामी प्रत्येकलाई तपाईँले सहायता र अनुग्रह गर्नुभएको होस्, येशू प्रभुको नाउँमा। हुन्छ, प्रभुलाई महिमा होस्। हामीले वचन पढिसकेका छौँ अनि हामीले यो दुईवटा खण्डहरूलाई जब हामी पढ्छौँ भने त्यहाँ दुईवटा घरको विषयमा, दुईवटा जगको विषयमा, दुईवटा मानिसको विषयमा हामी पाउन सक्छौँ। विशेष गरी यहाँ दुईवटा जग, दुईवटा घर र दुईवटा मानिसलाई हामी देख्छौँ, होइन? अनि विशेष गरी एउटा विश्वासी जीवनलाई र एउटा आत्मिक जीवनलाई बाइबलमा कतिचोटि जगसँग, होइन, एउटा त्यो जुन एउटा घर बनाउने कुराहरूसँग एउटा चित्रित गरिएको, तुलना गरिएको हामी पाउँदछौँ विश्वासी जीवनलाई, होइन? अनि भजन सङ्ग्रह 1 हामी पढ्छौँ भने हाम्रो जीवनलाई त्यहाँ चाहिँ एउटा रुखसँग पनि तुलना गरिएको छ, होइन? खोलाको किनारमा रोपिएको रुख चाहिँ जहिले पनि हरियो हुन्छ अनि त्यसले चाहिँ आफ्नो सही समयमा त्यसले फल दिँदछ। मतलब त्यहाँ चाहिँ एउटा हाम्रो एउटा विश्वासी जीवनलाई, एउटा हाम्रो आत्मिक जीवनलाई एउटा रुखसँग तुलना गरेको पनि हामी पाउँदछौँ। अनि यो विश्वासी जीवनमा जुन हामी जिरहेका छौँ, हामीसँग एउटा आत्मिक जीवन छ, यो हामीलाई थाहा छ। अनि यो आत्मिक जीवनमा प्रत्येक दिन हामी निरन्तर जरा गाडिएको अनि गहिरोसम्म गएको चाहिँ परमेश्वर चाहनुहुन्छ, होइन? हामी सबैजना जो जति यहाँ छौँ हामी मुक्ति पाएका मानिसहरू हौँ अनि हामीले अनन्त जीवन पाएका छौँ। हामी सुनिश्चित छौँ कि हामी आजै मऱ्यो भने पनि हामी स्वर्गमा हुन्छौँ, पिताको घरमा हुन्छौँ। हामीले अनन्त जीवन पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ, हामीले उद्धार मुक्ति छुटकारा पाएको छौँ येशू ख्रीष्टको कारणले गर्दाखेरि। तर परमेश्वर यही मुक्तिमा मात्रै सीमित रहेको चाहनुहुन्न नि त, होइन? किनकि जबसम्म म यो पृथ्वीमा रहन्छु, यो संसारमा रहन्छु, त्यो दिनसम्म हाम्रो आत्मिक जीवनहरू चाहिँ निरन्तर वृद्धि भएको अनि त्यो जरा गाडिएको, त्यो जगमा बलियो भएको अनि हाम्रो आत्मिक जीवनको रुखहरू चाहिँ यति तलसम्म गहिराइमा गएर बलियो भएको, जरा गाडेको चाहिँ परमेश्वर चाहनुहुन्छ, होइन? अनि हेर्नुहोस् त, यो कति सुन्दर कुरोहरू छ। अनि हामीले पढ्यौँ नि, होइन, बाइबलमा त्यहाँ चाहिँ एउटा मानिस छ अनि जसले चाहिँ आफ्नो घर बनाउनको निम्ति चाहिँ आफ्नो घरको जगलाई चाहिँ चट्टानमाथि, त्यो पनि यति गहिरोसँगले उसले खन्दछ, होइन, यति गहिरो तरिकाले उसले खन्दछ अनि उसले घर बनाउँदछ। त्यस पछाडि त्यो घरमा चाहिँ आँधी आउँछ, बेरी आउँछ, होइन, हुरी चल्छ, पानी बर्सन्छ, संसारमा कतिचोटि भूकम्प जान्छ, होइन, अनि तर त्यो घर चाहिँ ढल्दैन नि त, होइन? अनि बाइबलले भन्छ कि त्यो घरमाथि चाहिँ त्यो आँधीले हानेको छ, होइन, तुफानले हानेको छ अनि पानी बर्सेको छ, तर पनि त्यो घरको जग चाहिँ यति मजबुत छ, यति बलियो छ, अनि जसको कारणले गर्दाखेरि कुनै पनि हुरी बतासले त्यो घरलाई हल्लाउन सक्दैन र ढाल्न सक्दैन, होइन? हामीले पढ्यौँ नि, होइन? जब हामी हेर्नुहोस् त 48 पदमा पढ्छौँ भने यहाँ के लेखेको छ भन्दाखेरि ऊ चाहिँ एउटा घर बनाउने मानिस जस्तो, मतलब यो व्यक्तिले एउटा घर बनाएको छ, होइन, जसले गहिरो गरी खन्यो। यदि हामी हाम्रो घरहरू यदि बलियो भएको चाहन्छौँ, भूकम्पले नलडेको चाहन्छौँ, अनि बाढी आउँदा नलडेको चाहन्छौँ, हुरी बतास आउँदा नलडेको चाहन्छौँ भने चाहिँ पक्कै पनि हामीले हाम्रो घरको जग चाहिँ हामी अत्यन्तै बलियो बनाउँछौँ, हो किन भन्नुहोस् त? यदि हामीले हाम्रो घर चाहिँ जगलाई चाहिँ हामी राम्रोसँगले जग बनाउन सकेनौँ, जगलाई राम्रोसँगले निर्माण गर्न सकेनौँ भने हामी चाहिँ त्यो जगमाथिको घरलाई धेरै माथिसम्म लान सक्दैनौँ नि त, होइन? आज प्रायः जसो घरहरू किन इन्जिनियरलाई देखाएर होइन, इन्जिनियरको सरसल्लाह अनुसार चाहिँ अनि त्यो जगको विषयमा, घरको विषयमा होइन, अनि घर निर्माण गर्नुभन्दा अगाडि चाहिँ सरसल्लाह लिएर घर बनाउँदछ नि त मानिसहरूले। अनि किन भन्दाखेरि वास्तवमा भोलिको दिनमा घर बनाइसकेपछि अनि भूकम्प चलिरहन्छ होइन, आँधीबेरी चलिरहन्छ, त्यसपछि बाढी आइरहन्छ। यी विभिन्न समयहरूमा चाहिँ ताकि घर नढलोस् अनि घरमा क्षति नआओस् होइन, त्यसले विनाश नल्याओस् भनेर चाहिँ आज हामी घरहरू बनाउनको निम्ति चाहिँ मानिसहरूले अनि यो जगलाई चाहिँ अत्यन्तै मजबुत तरिकाले बनाएका हामी देख्छौँ। अनि अस्ति भर्खर हामी दमकको त्यो भ्यू टावरमा हामी गएका थियौँ होइन, लगभग त्यो भ्यू टावर धेरै अग्लो छ, 18-19 तले होला सायद त्यो मलाई लाग्छ होइन। अनि हामीले यसरी हेर्नुपर्ने हुन्छ माथिदेखि उकालो। अनि त्यो घर 18-19 तले चाहिँ कसरी त्यो खडा रहेको छ, कसरी त्यो ठाडोको ठाडै रहेको छ, अडेको छ भन्दाखेरि वास्तवमा त्यो भ्यू टावरको जुन जग छ त्यो जग चाहिँ अत्यन्तै बलियो छ नि त होइन, अत्यन्तै बलियो छ। यदि जग चाहिँ मजबुत भएन, जगमा चाहिँ हामीले ध्यान दिएनौँ, जगलाई चाहिँ राम्रोसँगले निर्माण गर्न सकेनौँ भने त्यो भ्यू टावर त्यति अग्लो घर चाहिँ ठाडो रहन सक्दैन। अनि सानो एउटा हावा आइदियो भने पनि त्यो ढल्छ। अनि धेरै पानी आयो भने पनि पानीले भित्रभित्र गएर त्यो जगलाई खोलिदिन्छ अनि त्यो लड्छ त्यो घर चाहिँ होइन। भूकम्प आयो भने त भन्नै सकिँदैन होइन, त्यो लडी नै जान्छ। अनि पक्कै पनि त्यो भ्यू टावरको जुन जग छ त्यो चाहिँ अत्यन्तै मजबुत तरिकाले होइन, त्यसलाई के के हालिन्छ होइन, कङ्क्रिट गर्छ, त्यसलाई रड हाल्छ, बालुवा हाल्छ, खन्छ, ढुङ्गा हाल्छ, इँटा हाल्छ, सिमेन्टै हाल्छ, अनि त्यसलाई चाहिँ अत्यन्तै मजबुत तरिकाले बनाएको छ। अनि घर चाहिँ हामी अग्लो बनाउन चाहन्छौँ, 4 तले, 5 तले, 6 तले, तर जग चाहिँ राम्रो बनाउँदैनौँ भने त्यो घरमा चाहिँ कुनै पनि समयमा एउटा पानीले, एउटा हुरीले, बतासले, भूकम्पले त्यो घरलाई चाहिँ सजिलैसँग लडाइदिन सक्छ। अनि यो विशेष गरी यो शिक्षाबाट हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि त्यस्तै गरी होइन, हाम्रो आत्मिक जीवनलाई पनि बलियो बनाएको चाहिँ परमेश्वर चाहनुहुन्छ होइन। हामीसँग एउटा आत्मिक जीवन छ अनि यो आत्मिक जीवनको जगहरू पनि अत्यन्तै बलियो भएको, अनि यो आत्मिक जीवनको जुन रुखको जरा छ यो पनि अत्यन्तै गहिराइमा गएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि जसरी यहाँ चाहिँ हेर्नुहोस् त, 48 पदमा हेर्छ भने चाहिँ एउटा घर बनाउने मानिस जस्तो हो जसले घर त बनायो, अनि कसरी बनायो भन्दाखेरि उसले आफ्नो जग चाहिँ अत्यन्तै गहिरो गरी खनेको छ उसले चाहिँ होइन। अनि उसले घर बनाइसकेपछि अब उसमाथि के आएको छ, चट्टानमाथि जग बसाएको छ। अनि अब घर बनाइसकेपछि यहाँ चाहिँ बाढी चलेको छ होइन। त्यस पछाडि त्यस घरलाई भेलले खुबै जोरले हान्यो तर त्यसलाई हल्लाउन सकेन। भनेपछि यो घर अत्यन्तै मजबुत छ होइन, यो घर अत्यन्तै बलियो छ। आजभन्दा 2012मा होला होइन भूकम्प गएको, अनि काठमाडौँमा त्यो थुप्रै घरहरू चाहिँ त्यहाँ छेउ ढलेको थियो। अनि कतिपय हामीले त्यहाँ हेर्न गएका थियौँ, कतिपय हाम्रो विश्वासीको घरहरू लथालिङ्गै भएको थियो अनि जीर्ण अवस्थामा थियो होइन। अनि विशेष गरी भक्तपुर एरियामा चाहिँ प्रायः प्रायः पुरानो घरहरू जो जग बलियो थिएन, माटोले मात्रै बनाएको थियो। अनि थुप्रै त्यस्ता घरहरू चाहिँ भनौँ न एकदमै विभत्स तरिकाले त्यहाँ भत्किएका हामीले देख्यौँ होइन। किन भन्दाखेरि वास्तवमा ती मानिसहरूले आफ्नो घर बनाउँदाखेरि जगलाई चाहिँ तिनीहरूले वास्ता गरेनन्। माथिको कुरालाई चाहिँ उनीहरूले धेरै ध्यान दिए, कति तला बनाउने, कति कोठा बनाउने, कुन रङ लगाउने होइन, कस्तो डिजाइनमा बनाउने, जग त देख्दैन नि त बाहिरबाट होइन। अनि प्रायः मानिसहरूले चाहिँ बाहिरी कुराहरूलाई मात्रै ध्यान दिए। तर भूकम्प त आयो 2012मा होइन। अनि यो भूकम्पले चाहिँ एकदमै तहस नहस तरिकाले कमजोर भएको जगहरूलाई चाहिँ राम्रोसँगले भत्काइदिएको हामीले थाहा गऱ्यौँ, जसको प्रभाव चाहिँ अहिलेसम्म पनि परेको हामी देख्न सक्छौँ होइन। त्यस्तै गरी हामीसँग एउटा आत्मिक जीवन छ होइन, हामीसँग एउटा आत्मिक जीवन छ। जुन दिन हामीले मुक्ति पायौँ, हामी नयाँ गरी जन्म्यौँ परमेश्वरको घरानामा। यूहन्ना 1:12 पदले भन्छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्यो, ग्रहण गर्यो, परमेश्वरले उहाँलाई आफ्नो सन्तान हुने अधिकार त दिनुभयो। मतलब हामी परमेश्वरको घरमा एउटा आत्मिक रूपमा हामीले एउटा जन्म पायौँ अनि हामीसँग एउटा यो आत्मिक जीवन छ। अनि यो आत्मिक जीवनको जगहरू चाहिँ अत्यन्तै बलियो भएको परमेश्वर चाहनुहुन्छ। अनि यो हुरी छ, जुन बतास छ होइन, त्यस पछाडि जुन बाढी छ, जुन भेल छ, यो चाहिँ हाम्रो जीवनमा आउने यो एउटा समस्याहरू हो होइन। हुरी बतासहरू चाहिँ हाम्रो जीवनमा आउँदछ होइन। कहिलेकाहीँ यसरी बाढी आउँदछ हाम्रो जीवनमा, कहिलेकाहीँ भेल आउँदछ, कहिलेकाहीँ पानी पर्दछ होइन, कहिलेकाहीँ भूकम्प जाँदछ। अनि त्यसरी नै जसरी एउटा मानिसले आफ्नो घरको जगलाई सही तरिकाले बनाउन सक्दैन भने हुरी बतासलाई पानी बाढीले भूकम्पले उसको घर लडाइदिन्छ। त्यसरी नै यदि हाम्रो आत्मिक जगहरू, हाम्रो जीवनको विश्वासी जीवनको हाम्रो आत्मिक जगहरू यदि मजबुत भएन भने, बलियो भएन भने चाहिँ हामीलाई यी कुराहरूले हल्लाइदिन्छ होइन। अनि हामीलाई लडाउन सक्छ, हामीलाई ढाल्न सक्छ। अनि हेर्नुहोस् त, एउटा विश्वासी आत्मिक रूपमा बलियो हुन अत्यन्तै आवश्यक छ। अनि हामी प्रत्येक दिन हामी हाम्रो दैनिक जीवनमा यस्ता कुराहरू हामी अनुभव गर्छौँ, गरिरहेका छौँ। अनि तपाईँहरू जो यहाँ हुनुहुन्छ, जो हामी छौँ, मभन्दामा बढी तपाईँहरूले सायद ती कुराहरू अनुभव गरेको हुनुपर्दछ होइन। हुनसक्छ हाम्रो रोग हुनसक्छ, बिरामी हुनसक्छ, त्यस पछाडि एउटा सतावट हुनसक्छ, एउटा मानसिक तनाव हुनसक्छ, एउटा सामाजिक तनाव हुनसक्छ, एउटा पारिवारिक तनाव हुनसक्छ होइन। त्यस पछाडि आर्थिक समस्या हाम्रो जीवनमा हुन सक्दछ, मेरो व्यक्तिगत समस्या हुन सक्दछ, के के हुन सक्दछ होइन। थुप्रै हामी प्रत्येक दिन यी कुराहरू हाम्रो जीवनमा अनुभव गरिरहन्छौँ। यी कुराहरूसँग हामी प्रत्येक दिन सङ्घर्ष गरिरहन्छौँ, जुझिरहन्छौँ यी कुराहरूमा होइन। अनि प्रायः जसो विश्वासीलाई झन् अझ धेरै आउँछ होइन। किन भन्दाखेरि हामीले साँचो परमेश्वरलाई विश्वास गरेका छौँ, हामीले सृष्टिकर्तालाई विश्वास गरेका छौँ, हामीले जीवित परमेश्वर, सत्य परमेश्वरलाई, स्वर्गको परमेश्वरलाई विश्वास गरेका छौँ। जसको कारणले गर्दाखेरि संसारबाट त अझै धेरै हामीलाई, समाजबाट, परिवारबाट, हाम्रो समुदायबाट अझै धेरै हामी हेपिन्छौँ, घृणित हुन्छौँ, सतावट आउँछ हाम्रो जीवनमा होइन। जाँचहरू, परीक्षाहरू, विभिन्न कुराहरू हाम्रो जीवनमा प्रत्येक दिन भइरहन्छ। अनि यदि यी कुराहरू प्रत्येक दिन जुझ्दै गर्दाखेरि यदि हामीले हाम्रो आत्मिक जीवनको जुन रुखको जरालाई चाहिँ मजबुतसँग गाडिएको छैन भने होइन, हाम्रो आत्मिक जीवनको जगहरूलाई बलियोसँग हामीले बनाउन सकिरहेको छैनौँ भने चाहिँ हामीलाई ढाल्न सक्छ होइन, हामीलाई हल्लाइदिन सक्छ। अनि समस्या यो होइन कि हाम्रो जीवनमा चाहिँ आर्थिक समस्या आयो, समस्या यो पनि होइन मेरो जीवनमा पारिवारिक समस्या भयो, विवाहमा समस्या भयो, आर्थिक समस्या भयो, रोग आयो, बिरामी आयो, हुरी बतास आयो, बाढी आयो, भूकम्प, यो समस्या होइन प्रियहरू। तर समस्या यो हो कि मैले मेरो जग कसरी बनाएको छु होइन। समस्या चाहिँ यो, मैले मेरो जगलाई कसरी मजबुत बनाएको छु या छुइनँ। किनकि येशू ख्रीष्टले स्पष्ट भनिदिनुहुन्छ, हेर तिम्रो घरमा चाहिँ बाढी आउनेछ, तिम्रो घरमाथि चाहिँ बाढीले हान्नेछ, पानी बज्रिनेछ, भूकम्प आउनेछ, हुरी बतासले हान्नेछ, मजबुत तरिकाले हान्नेछ तिमीलाई होइन। अझै यो त कति राम्रो शब्द छ क्या यहाँ, खुब जोरले हान्नेछ तिम्रो घरलाई चाहिँ। मतलब यो समस्या हाम्रो जीवनमा यो होइन कि मेरो जीवनमा यो भयो, यो भयो, यो भयो, प्रश्नै प्रश्न मेरो जीवनको समस्या होइन। तर समस्या यो हो कि मैले जग चाहिँ कसरी बनाएको छु। म एउटा घर चाहिँ बनाउँदैछु अनि मैले जग राम्रोसँगले बनाइनँ, अनि भोलिको दिनमा पानी आयो, भूकम्प आयो, हुरी बतास आइदियो, मेरो घर ढालिदियो। अनि के हुरी बतास आउनु, भूकम्प आउनु, पानी आउनु समस्या हो त मेरो जीवनको? होइन नि त होइन। यो त प्राकृतिक कुराहरू हो। जुनै पनि समयमा भूकम्प आउन सक्छ, जुनै पनि समयमा पानी आउन सक्छ, हुरी बतास आउन सक्छ। तर समस्या यो हो कि मैले मेरो घरको जग मैले बलियो बनाइनँ। यसकारण कतिपय हाम्रो जीवनमा, विश्वासी जीवनमा हामीले हाम्रो आत्मिक जीवनको जगहरू बलियो नबनाएको कारणले गर्दाखेरि, बनाउन नसकेको कारणले गर्दाखेरि अनि हामीले यो कुराहरूको सामना गर्नुपर्दछ। कतिपय समयमा यी जगहरूलाई हामीले बलियो नबनाएको कारणले अनि जुन मेरो आत्मिक जीवनको रुखको जराहरू गहिराइसम्म गएर नगडिएको कारणले गर्दाखेरि चाहिँ म हल्लिन्छु होइन, मेरो जीवन हल्लिन्छ, मेरो विश्वासी जीवनमा हल्लिन्छ, मेरो आत्मिक जगहरू हल्लिन्छ। अनि वास्तवमा समस्या मेरो, तपाईँको, मेरो व्यक्तिगत समस्या हो, ताकि हामीले जगलाई बलियो बनाउन सकिरहेको छैनौँ। अनि कति सुन्दर एउटा उदाहरणद्वारा होइन येशू ख्रीष्ट यहाँ आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ एउटा जगको विषयमा, एउटा घरको विषयमा। अनि हामीले यो कुराहरूलाई एकदमै ध्यान दिएर यसलाई लिन अत्यन्तै आवश्यक छ, किनकि प्रत्येक दिन यी कुराहरूमा हामी सङ्घर्ष गरिरहेको हुन्छौँ, जुझिरहेको हुन्छौँ। अनि यसले चाहिँ हाम्रो आत्मिक जीवनमा बढ्नको निम्ति अत्यन्तै हामीलाई मजबुत एकदम एउटा सहायता गर्दछ। त्यस पछाडि जब हामी यी कुराहरूलाई जब म आफै पनि व्यक्तिगत जीवनमा जब महसुस गर्छु होइन, जब एक्लै हुँदाखेरि, जब मेरो विश्वासी जीवन, त्यसपछि मेरो मण्डलीको मानिसहरूको विश्वासी जीवनलाई जब म होइन प्रार्थना गर्दाखेरि मेरो दिमागमा आउँछ, अनि त्यस पछाडि सुत्ने बेलामा जब म सोच्छु मण्डलीको विषयमा म प्रार्थना गर्छु अनि मेरो मण्डलीको सम्पूर्ण मानिसहरूको विषयमा होइन जब म सोच्छु भने कतिपय समय मलाई यस्तो लाग्छ होइन, जो जति तपाईँहरू यहाँ हुनुहुन्छ अनि तपाईँहरूको विश्वासलाई देखेर होइन, तपाईँहरूको विश्वासको एउटा जुन जग छ त्यसलाई देखेर कतिचोटि म आफै अचम्भित हुन्छु। किन भन्दाखेरि जुन कुराहरूमा भएर तपाईँहरू सङ्घर्ष गर्दै हुनुहुन्छ, जुन सतावट भनौँ न, जुन एउटा हुरी बतास छ हाम्रो जीवनमा, अनि त्यस्तो हुरी बतास कतिपय समय म आफैले पनि भोग्न परेको छैन होइन। त्यो हुरी बतास भएर म कतिपय समयमा गएको छैन, त्यो जाँच भएर कतिपय समय त्यो परीक्षा भएर म आफै पनि गएको छैन, तर तपाईँहरू जानुभएको छ, मैले देखेको छु कतिपय समयमा। अनि मलाई यस्तो लाग्छ कतिपय समय म पुलपिटमा खडा हुन्छु, प्रचार गर्छु विश्वासको विषयमा होइन, आत्मिक जीवनको विषयमा, तर मभन्दा पनि बढी विश्वासमा बलियो भएको तपाईँहरूको एउटा आत्मिक जुन एउटा जग छ त्यो अझ मजबुत भएको म चाहिँ थाहा गर्छु त्यो कुराहरूलाई होइन। अनि वास्तवमा पक्कै पनि अनि कतिपय समय म आफै चाहिँ हल्लिरहेको पनि म महसुस गर्छु। पक्कै पनि हेर्नुहोस् त, भोलिको दिनमा जब मेरो जीवनमा त्यो वज्रपात आउँछ, त्यो हुरीले हान्छ भने कतिपय समय म सिकाउनु त सिकाइरहेको हुन्छु, तर के थाहा होइन म आफै पनि सिकाउने व्यक्ति पनि सायद म हल्लिन सक्छु होइन। तर जुन एउटा तपाईँहरूको विश्वास छ परमेश्वरप्रतिको, जुन तपाईँहरूको हिँडाइ छ, जुन एउटा विश्वासको रूपको जुन एउटा जग छ, अनि तपाईँहरूको चाहिँ म अत्यन्तै बलियो भएको, मजबुत भएको चाहिँ म त्यो कुरालाई चाहिँ अनुभव गरिरहेको हुन्छु होइन। अनि यो चाहिँ सुन्दर कुराहरू हो, यो चाहिँ अत्यन्तै सुन्दर कुराहरू हो। कता हो यसले चाहिँ कहिलेकाहीँ हाम्रो विश्वासको जगहरूलाई हल्लाइदिन्छ होइन। नराम्रो होइन सेलफोन होइन, मोबाइल फोन नराम्रो चाहिँ होइन होइन, तर कहिलेकाहीँ यसले पनि हाम्रो विश्वासको जगहरूलाई हल्लाइदिन्छ होइन। अनि हाम्रो जुन एउटा आत्मिक जीवनको जुन रुखको जराहरू गहिराइसम्म जानुपर्ने हो, कतिपय समयमा यो फोनहरूले दिँदैन होइन। अनि यसकारण यो सुन्दर कुराहरू होइन, जब एउटा विश्वासीले एउटा आत्मिक रूपमा वृद्धि हुनको निम्ति उसले सोच्दछ अनि प्रार्थना गर्दछ, प्रभु म आत्मिक रूपमा वृद्धि हुन चाहन्छु अनि मेरो जीवनको जुन एउटा आत्मिक रूपको जुन जरा छ म यो जरालाई अझै बलियो बनाउन चाहन्छु भन्ने एउटा विश्वासीले जब सोच्दछ, प्रार्थना गर्दछ भने यो चाहिँ परमेश्वरको नजरमा अत्यन्तै सुन्दर हुन्छ। अनि यसको इनाम चाहिँ परमेश्वरले राखिदिनु भएको छ होइन। अनि यो चाहिँ सुन्दर कुराहरू भयो। त्यस पछाडि अब हामी कसरी होइन, कसरी हामी चाहिँ एउटा आत्मिक रूपमा हाम्रो जगहरूलाई बलियो बनाउन सक्दछौँ त होइन, कसरी हामी एउटा आत्मिक रूपमा त्यो जगहरूलाई हामी बलियो बनाउन सक्दछौँ त? वास्तवमै होइन, यो आत्मिक जीवनको जगहरूलाई वास्तवमा येशू ख्रीष्टले मात्रै बलियो बनाउन सक्नुहुन्छ। किनभने हाम्रो आत्मिक जीवनको जुन रुखको जराहरू छ अनि यो रुखको जराहरू चाहिँ येशू ख्रीष्टले बलियो बनाउन सक्नुहुन्छ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, वास्तवमा येशू ख्रीष्ट हाम्रो जीवनमा आउन चाहनुहुन्छ, त्यो क्रुस बोकेर आउन चाहनुहुन्छ, त्यो अनुग्रह बोकेर आउन चाहनुहुन्छ, त्यो प्रेम कृपा र दया भलाइ बोकेर आउन चाहनुहुन्छ, हाम्रो जीवनमा आउनुहुन्छ, हाम्रो हृदयमा आउनुहुन्छ। त्यसपछि हाम्रो जीवनमा त्यो आत्मिक जीवनको जग उहाँले खन्न चाहनुहुन्छ। त्यसपछि त्यो जगलाई, त्यो जरालाई येशू ख्रीष्ट अत्यन्तै बलियो बनाउन चाहनुहुन्छ। अनि थाहा छ कसरी चाहिँ अब यो जग बलियो हुन्छ, येशू ख्रीष्टले कसरी चाहिँ यो जगलाई चाहिँ अत्यन्तै धेरै बलियो बनाउन सक्नुहुन्छ भन्दाखेरि, अनि यो एउटा खण्डलाई हामी पढ्न सक्छौँ नि त होइन, 47 पदमा, जो कोही म कहाँ आउँछ अनि मेरो वचनहरू सुन्छ र पालना गर्छ, ऊ चाहिँ को जस्तो हो म तिमीलाई देखाउने छु। ऊ चाहिँ एउटा घर बनाउने मानिस जस्तो हो जसले गहिरो गरी खन्यो र चट्टानमाथि जग बसाल्यो, अनि जब बाढी चल्यो तब त्यस घरलाई भेलले खुबै जोरले हान्यो तर त्यसलाई हल्लाउन सकेन। मतलब येशू ख्रीष्टले अर्थात् उहाँको वचनलाई जब हामी सुन्छौँ भने उहाँले चाहिँ हाम्रो जीवनको जगहरूलाई बलियो बनाउन हुन्छ होइन। उहाँले बोलेका वचनहरूलाई जब हामी सुन्छौँ भने त्यहाँ छेउ चाहिँ उहाँले हाम्रो आत्मिक जीवनको जगहरूलाई बलियो बनाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ दुईवटा शब्द छ नि त होइन, 47 पदमा, जसले मेरो वचन सुन्छ र तिनलाई पालना गर्छ। अर्थात् जब हामी उहाँको वचन सुन्छौँ र पालना गर्छौँ भने चाहिँ हाम्रो आत्मिक जीवनको जगहरू चाहिँ दिनानुदिन प्रत्येक दिन बलियो हुँदै मजबुत हुँदै त्यसपछि हाम्रो जराहरू चाहिँ गहिरो गहिरोसम्म गएर निरन्तर त्यो चाहिँ मजबुत हुँदै जान्छ होइन। हामी एउटा पिपलको रुखलाई, एउटा बरको रुखलाई हामी देख्न सक्छौँ नि, कति गहिरो हुन्छ होइन, कति मजबुत हुन्छ पिपलको रुखहरू, किनकि त्यसको जराहरू चाहिँ भित्रभित्रसम्म गएको हुन्छ। तपाईँले हेर्नुहोस् त, पिपलको रुखको जराहरू हाँगाबाट तिरबाट पनि आएको हुन्छ होइन, त्यो सपोर्ट गर्नको लागि, त्यसलाई प्रोटेक्सन गर्नको लागि। अनि हाँगातिर पनि जराहरू आएको, त्यसको जुन मुख, त्यो जुन एउटा फेद काण्ड भाग भन्छ होइन, त्यो काण्डको भागहरू पनि पुरै जराले भरिएको, अनि त्यो जरा चाहिँ जमिनको भित्रभित्र गएको हुन्छ नि त होइन।
त्यसको कारणले गर्दाखेरि त्यो पिपलको रुखलाई हेर्नुहोस् त, कसैले कुनै पनि हुरी बतासले त्यसलाई ढाल्न सक्दैन, लडाउन हल्लाउन पनि सक्दैन होइन। किन भन्दाखेरि उसको जराहरू चाहिँ अत्यन्तै मजबुत छ। त्यस्तै गरी हाम्रो जीवनमा हाम्रो आत्मिक जगहरू चाहिँ येशू ख्रीष्टले बलियो बनाउनुहुन्छ, त्यो जराहरू जस्तै उहाँले मजबुत बनाउनुहुन्छ। तर एउटा विश्वासीले जहिले पनि उहाँको वचनलाई सुन्न र पालना गर्न आवश्यक छ। जति धेरै म उहाँको वचनलाई सुन्छु र उहाँलाई पछ्याउँछु भने त्यति नै मेरो आत्मिक जीवनको जगहरू चाहिँ येशू ख्रीष्टले त्यति नै बलियो बनाइदिनुहुन्छ। जति म परमेश्वरको वचनलाई सुन्छु, पछ्याउँछु, पालना गर्छु भने त्यति नै उहाँले मेरो जीवनको जगलाई, मेरो आत्मिक जीवनलाई, मेरो विश्वासी जीवनलाई त्यति नै उहाँले बलियो बनाउँदै जानुहुन्छ, होइन। अनि जस्तो हुरी बतास आए तापनि होइन, हामी हल्लिँदैनौँ, हामी ढल्दैनौँ। हान्नु त हान्छ हाम्रो जीवनमा, येशू ख्रीष्टले भनिसक्नु भएको छ, हेर आउँछ तिम्रो जीवनमा हुरी बतास, तिम्रो जीवनमा पानी बज्रिन्छ, हुरी बतास हान्छ, भूकम्प आउँछ। तर यदि तिमीले तिम्रो विश्वासी जीवनको जगहरूलाई बलियो बनाएको छौ भने तिमीलाई कुनै पनि तिमीलाई असर पार्न सक्दैन, किनकि तिमीले जगहरू बलियो बनाएको छौ। त्यस्तै गरी होइन, जब परमेश्वरको वचनलाई सुन्छौँ अनि उहाँलाई पछ्याउँछौँ भने त्यति नै येशू ख्रीष्टले हाम्रो जीवनमा त्यो जगहरूलाई बलियो बनाइदिनुहुन्छ। त्यति नै हाम्रो आत्मिक जीवनको रुखको जराहरू चाहिँ त्यति नै गहिराइमा जान्छ अनि कुनै पनि कुराहरूले त्यसलाई हल्लाउन पनि सक्दैन, होइन। यसकारण यो सुन्दर कुराहरू छ। कतिपय अवस्थाहरूमा चाहिँ हामी यो बढी चाहिँ पालना गर्ने कुराहरूमा हामी फोकस हुन्छौँ नि त, होइन। पालना गर्ने कुराहरूमा तिमीले यो गर, तिमीले त्यो गर, तिमीले त्यो गरेनौ भने तिम्रो त्यो हुन्छ, होइन। तिमी सङ्गति आउनै पर्छ, तिमीले बाइबल पढ्नै पर्छ, प्रार्थना गर्नै पर्छ, दशांश हाल्नै पर्छ, प्रभु भोज खानै पर्छ, होइन, बप्तिस्मा लिनै पर्छ। तर त्योभन्दा पनि अगाडि चाहिँ सुन्ने कुराहरूमा हामी बढी केन्द्रित हुन आवश्यक छ। सुन्नुको मतलब यो हो कि हामी एउटा कुर्सीमा बसेको छौँ, सङ्गतिमा बसेको छौँ अनि सुनिरहेको छौँ, त्यति मात्रै होइन भन्न, वास्तवमा अत्यन्तै ध्यान दिएर सुन्न भन्न खोजेको वास्तवमा, होइन। अनि लुका 8:18 त्यसपछि मर्कूस 4:24 तपाईँले पढ्नुभयो भने तिमी के सुन्छौ होसियारी हौ, अनि त्यसपछि तिमी कसरी सुन्छौ तिमी होसियारी हौ। के सुन्छौ तिमी होसियारी हौ, त्यसपछि कसरी सुन्छौ तिमी होसियारी हौ। संसारमा त्यस्तो कुनै पनि कुराहरू सुनेर हाम्रो आत्मिक जीवन चाहिँ बलियो हुन सक्दैन। संसारको त्यो जुन सेकुलर सङहरू, सेकुलर गीतहरू, होइन, अहिले त कस्ता कस्ता गीतहरू आइसक्यो, होइन। हामी ढल्ने विषयमा कुरा गरिरहेको छौँ, एउटा त्यस्तै खालको गीत पनि छ नि, होइन, ढाल्ने ढाल्ने खालको गीतहरू। त्यस्तो गीतहरू सुनेर कहिले पनि हाम्रो आत्मिक जीवन चाहिँ मजबुत हुन सक्दैन। त्यस पछाडि संसारकै वरिष्ठ के भन्छ त्यो कविहरूको कविताहरू सुनेर पनि हाम्रो जीवनको आत्मिक जगहरू चाहिँ बलियो हुन सक्दैन, होइन। संसारमा त्यस्ता स्पिच गर्ने व्यक्तिहरू छ नि, जसले चाहिँ मोटिभेसनल भन्छ, अत्यन्तै उसको शब्दहरू सुन्दाखेरि हामी चाहिँ अत्यन्तै उत्प्रेरित भएको, उत्साहित भएको हामी महसुस गरिरहेको हुन्छ नि कतिपय समयमा। अहिले त रिल्सको जमाना छ, होइन, इन्टरनेटको जमाना छ, यस्तो यस्तो स्पिकरहरू पनि हामी देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, अत्यन्तै राम्रो लाग्छ सुन्दाखेरि। तर ती कुराहरूले पनि कहिल्यै हाम्रो आत्मिक जीवनलाई चाहिँ बलियो बनाउन सक्दैन। येशू ख्रीष्टले भन्नुभयो, जसले मेरो वचनहरू सुन्छ र तिनलाई पालना गर्छ। पहिलो चरणमा चाहिँ हामीले परमेश्वरको वचन सुन्नमा अत्यन्तै केन्द्रित हुन, यसरी सुनौँ, यसरी परमेश्वरको वचन सुनौँ कि ताकि त्यो सुनेको वचनहरू चाहिँ मेरो मनमा, मेरो हृदयमा, मेरो मस्तिष्कमा, होइन, मेरो प्राणमा, मेरो सबै कुराहरूमा पुगोस्, पसोस् क्या त्यो सुनेको वचनहरू चाहिँ। हिब्रू 4:2 पदले भन्छ, तिमीले वचन सुन्नु त सुन्यौ, तर सुनेको कुराहरूमा तिमीले विश्वास चाहिँ मिसाएनौ, होइन। अनि जसको कारणले गर्दाखेरि तिमी कहिले पनि आत्मिक रूपमा चाहिँ वृद्धि हुन तिमी सकेनौ, तिम्रो आत्मिक जीवनको जगहरू कहिले पनि बलियो हुन सकेन। किन भन्दाखेरि सुनेको कुराहरूले चाहिँ परमेश्वरको वचन जब सुन्छ भने त्यो सुनाइ चाहिँ हाम्रो प्राणसम्म छिर्न आवश्यक छ, हाम्रो मनसम्म, हाम्रो हृदयसम्म, हाम्रो विवेकसम्म, जहाँ जहाँसम्म छिर्नुपर्ने हो, होइन, त्यहाँसम्म चाहिँ हाम्रो वचन छिर्न आवश्यक छ, जसले चाहिँ हाम्रो आत्मिक जीवनलाई बलियो बनाइदिन्छ, होइन। अनि त्यस पछाडि चाहिँ पालना गर्ने कुराहरू। अब पालना गर्ने भनेको चाहिँ येशू ख्रीष्टले मेरो जीवनमा के भन्नुभयो, उहाँको वचनद्वारा उहाँले के बोल्नुभयो, त्यो कुराहरूलाई मैले पछ्याउनु, होइन, त्यो कुराहरूलाई मैले पछ्याउनु। अनि विश्वास त सुनाइबाट आउँछ, रोमी 10:17 पदले भन्छ, कुनै पनि कुराहरूद्वारा विश्वास आउँदैन हाम्रो जीवनमा। एउटै हो परमेश्वरको वचनबाट। जति परमेश्वरको वचन सुन्छु त्यति नै मेरो जीवनमा विश्वास आउँदछ, जति परमेश्वरको वचन सुन्छु त्यति नै मेरो जीवनमा विश्वास आउँदछ, होइन। अनि परमेश्वरको वचन नसुनिकन नै हामी विश्वासमा वृद्धि हुन हामी सक्दैनौँ। अनि यो सुन्दर कुराहरू, होइन, मेरो आत्मिक जीवनको जगहरू बलियो हुनको निम्ति चाहिँ मैले परमेश्वरको वचन निरन्तर सुन्न आवश्यक छ। कसरी सुन्ने?
होइन। हिब्रूको पुस्तकले भन्छ अन्तिम दिनमा चाहिँ येशू ख्रीष्ट केद्वारा बोल्नुहुन्छ? बाइबलद्वारा बोल्नुहुन्छ, बाइबलबाट बोल्नुहुन्छ, अगमवक्ताहरूद्वारा होइन। यो समयमा अगमवक्ताहरू छैन। नयाँ करारमा भएको अन्तिम अगमवक्ता भनेको चाहिँ बप्तिस्मा दिने यूहन्ना होइन। त्यसपछि कुनै पनि अगमवक्ताहरू छैन बाइबलमा। अनि अहिलेको समयमा अगमवक्ता भनेको वास्तवमा पास्टर शिक्षकहरू नै हुन्, जसले चाहिँ परमेश्वरको वचनबाट सिकाइरहेको हुँदछ होइन। अनि वास्तवमा जब पुलपिटबाट प्रचार हुन्छ त्यहाँ चाहिँ परमेश्वरको वचनलाई हामीले ध्यानसित अत्यन्तै ध्यान दिएर सुन्न आवश्यक छ। जोसुकै बोलोस्, जोसुकै भनेको फेरि जो पाए त्यहाँ आएर यहाँ बोलोस् भनेको पनि होइन, होइन। तर मण्डलीमा भएका लिडरहरू, पास्टरहरू, शिक्षकहरू जो खडा भएर परमेश्वरको वचन सिकाउनुहुन्छ त्यो समय हामीले अत्यन्तै ध्यान दिएर सुन्न आवश्यक छ, विश्वास मिसाउन आवश्यक छ। त्यसपछि सङ्गतिहरूमा, बाइबल कक्षाहरूमा होइन, जब वचन प्रचार हुन्छ भने अत्यन्तै ध्यान दिएर हामीले सुन्न आवश्यक छ। त्यसपछि मेरो व्यक्तिगत मेरो प्रत्येक दिन मेरो बाइबल अध्ययन होइन, बाइबलबाट परमेश्वर बोल्नुहुन्छ नि त होइन। प्रत्येक दिन जुनसुकै समय, चाहे एक अध्याय होस् चाहे दुई अध्याय होस्, मैले बाइबल पढ्न आवश्यक छ होइन। बाइबल पढ्न आवश्यक छ, किनकि बाइबलबाट त परमेश्वर बोल्नुहुन्छ, बाइबलको वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। अनि हामी बाइबलको वचन नै पढ्दैनौँ, बाइबल नै अध्ययन गर्दैनौँ, परमेश्वरको वचन सुन्दैनौँ भने कसरी हाम्रो आत्मिक जीवनको जगहरू चाहिँ बलियो हुन सक्दछ? यसकारण पहिलो चरणमा सुन्ने कुराहरूमा अत्यन्तै ध्यान दिन आवश्यक छ। परमेश्वरको वचन हामीले प्रत्येक दिन हामी परमेश्वरको वचनलाई सुन्न आवश्यक छ। चाहे त्यो बाइबल कक्षा होस्, चाहे त्यो सङ्गति होस्, जुनसुकैको सङ्गति होस्, चाहे मेरो जीवनको व्यक्तिगत मेरो बाइबल अध्ययन होस्। जब पढ्छौँ परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, जब हामी सुन्छौँ परमेश्वर वचनद्वारा हामीसँग बोल्नुहुन्छ। त्यस पछाडि पालना गर्ने भनेको चाहिँ अब जे कुराहरू मैले सुने अब त्यो कुरालाई म पछ्याउँछु। जे कुरा मैले परमेश्वरको वचनबाट सुने त्यो कुरालाई म पछ्याउँछु, किनकि परमेश्वरको वचनद्वारा चाहिँ परमेश्वरले आफ्नो इच्छालाई, आफ्नो उद्देश्यलाई, आफ्नो योजनालाई चाहिँ उहाँले प्रकट गर्नुहुन्छ हाम्रो जीवनमा होइन। उहाँले आफ्नो वचनद्वारा चाहिँ उहाँको उद्देश्यलाई, उहाँको इच्छालाई, उहाँको योजनालाई चाहिँ प्रचार गर्नुहुन्छ। अनि जब म सुन्छु, ओहो परमेश्वरको इच्छा त यो रहेछ होइन, मेरो जीवनमा मेरो परिवारमा परमेश्वरको योजना यो रहेछ, उहाँको उद्देश्य यो रहेछ, म थाहा पाउँछु। त्यसपछि म त्यही कुरालाई पछ्याउँछु। यसलाई चाहिँ हामी पालना गर्ने भन्ने कुराहरू बुझ्छौँ होइन। यसकारण पहिलो चरणमा परमेश्वरको वचन सुन्दै सुनेनौँ भने चाहिँ हामी परमेश्वरको इच्छालाई, योजनालाई, उद्देश्यलाई हामी थाहा गर्नै सक्दैनौँ। कतिपय समयमा मेरो जीवनको उद्देश्य र योजनाहरू चाहिँ म आफै बनाउँछु होइन। यसरी प्रभु म यो व्यक्तिसँग बिहा गर्न चाहन्छु, अनि म यहाँ छेउ जग्गा किन्न चाहन्छु, यहाँ छेउ घर किन्न चाहन्छु, म यस्तो गाडी किन्न चाहन्छु, म यो गर्न चाहन्छु, यो बिजनेस गर्न चाहन्छु, म यो गर्न चाहन्छु, लु प्रभु यसलाई आशिष दिनुहोस्। किन भन्दाखेरि हामीले परमेश्वरको वचन हामीले सुनेनौँ, अनि हामीले आफ्नै इच्छाद्वारा हामीले आफ्नो योजनाहरू बनायौँ, अनि परमेश्वरलाई भन्छौँ यसमा आशिष दिनुहोस्। अनि त्यहाँ छेउ सायद हामी गर्छौँ पनि होला होइन, तर त्यहाँ छेउ कहिले पनि परमेश्वरको एउटा आशिषलाई चाहिँ महसुस हामी कहिले पनि गर्न सक्दैनौँ होइन। किनकि हामीले परमेश्वरको वचनलाई नसुनिकन नै, उहाँको इच्छा, उद्देश्य र योजना नबुझिकन नै, उहाँको मार्गदर्शनलाई नबुझिकन नै हामीलाई आफ्नो इच्छामा हामी अगाडि बढ्न थाल्यौँ होइन। जसको कारणले गर्दाखेरि हामी त्यहाँ चाहिँ कहिले पनि परमेश्वरको आशिषलाई महसुस गर्न सक्दैनौँ। यसकारण परमेश्वरको वचनद्वारा उहाँले आफ्नो इच्छाहरू प्रकट गर्नुहुन्छ। अनि जब म त्यो इच्छालाई, त्यो उद्देश्यलाई, त्यो योजनालाई पछ्याउँछु भने हो त्यहाँ छेउ चाहिँ म परमेश्वरको आशिषलाई महसुस गर्छु होइन, परमेश्वरको उपस्थितिलाई त्यहाँ छेउ महसुस गर्छु। अनि यसले चाहिँ विश्वासी जीवन अत्यन्तै अत्यन्तै सुन्दर बनाइदिन्छ होइन। कति सुन्दर कुरो छ होइन। यस्तो एउटा व्यक्तिले उसले घर बनाउँदैछ, पहिलो चरणमा उसले परमेश्वरको वचनलाई सुन्दैछ होइन, उसले पालना गरिरहेको छ। त्यसपछि उसले आफ्नो घरको जगलाई अत्यन्तै गहिरोसँग खन्दैछ, चट्टानमाथि बनाउँदैछ उसले घर त्यहीमाथि होइन। त्यसपछि घर बनाइसकेपछि अब पानीले हान्छ, हुरीले हान्छ, बतासले हान्छ होइन, के केले हान्छ, जोरसँगले हान्छ भनेर बाइबलले भन्छ होइन। तर कुनै पनि यहाँ छेउ उसको जीवनमा विनाश आएन, ढलेन, हल्लाएन पनि। किन भन्दाखेरि त्यो जगलाई चाहिँ अत्यन्तै बलियो बनाएको थियो उसले होइन। यसकारण हामी प्रत्येक दिन जब परमेश्वरको वचनलाई सुन्छौँ अनि पछ्याउँछौँ भने हो येशू ख्रीष्टले चाहिँ हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनलाई, हाम्रो विश्वासी जीवनको त्यो रुखको जरालाई चाहिँ अत्यन्तै बलियो र मजबुत बनाइदिइसकेको हुन्छ होइन। यसमा कुनै पनि कुराले हामीलाई हल्लाउन सक्दैन। अनि हरेक समय हामी स्थिर हुन्छौँ। आर्थिक समस्या आउँछ, मेरो जग त बलियो छ, आर्थिक समस्याको हुरीले हान्छ होइन, अति जोडले हान्छ कतिपय समयमा होइन। अनि त्यो समयमा हामी स्थिर हुन्छौँ, अडिरहन्छौँ, ढल्दैन हामी। त्यसपछि रोगले हान्छ, बिरामीले हान्छ होइन, सतावटले हान्छ, पारिवारिक समस्याले हान्छ, विवाहको समस्याले हान्छ, अनि मेरो व्यक्तिगत समस्याले हान्छ, यति जोरले हान्छ नि होइन, अनि तरै पनि हामी चाहिँ हल्लिँदैनौँ होइन, हामी चाहिँ ढल्दैनौँ। किन भन्दाखेरि हाम्रो जगहरूलाई चाहिँ येशू ख्रीष्टले अत्यन्तै बलियो बनाइदिनु भएको छ होइन। त्यसो कारणले गर्दाखेरि हामीमा कुनै पनि समस्या आउन सक्दैन। कस्तो सुन्दर कुरो छ होइन। यस कारण हेर्नुहोस् त, हामी प्रत्येक दिन यो विश्वासमा अनि उहाँको वचन सुनाइमा, त्यसपछि उहाँलाई पछ्याउने कुराहरूमा चाहिँ निरन्तर अगाडि बढिरहन आवश्यक छ। अनि जब हामी हिब्रू 11:7 पदलाई पढ्छौँ भने चाहिँ अनि त्यहाँ चाहिँ नुहाको विषयमा बताएको छ नि त होइन। तपाईँलाई थाहा छ नि यो विषयमा होइन, नुहाको विषयमा थाहा छ। त्यो समयका विश्वासी नुहा, जसले चाहिँ जीवित परमेश्वरलाई विश्वास गरेका थिए, सृष्टिकर्ता परमेश्वरमाथि उहाँले विश्वास गरेका थिए। अनि 11:7 पदमा विश्वासद्वारा नुहाले त्यस बेलासम्म नदेखेका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाए, डराएर आफ्नो परिवारको उद्धारको निम्ति एउटा जहाज तयार पारे। यसद्वारा उनले संसारलाई दोषी ठहराए र विश्वासद्वारा हुने धार्मिकताका हकवाला बने। नुहाको विषयमा हामीलाई थाहा छ, नुहा अत्यन्तै एउटा आत्मिक विश्वासी, विश्वासी मात्रै होइन, यो व्यक्ति अत्यन्तै आत्मिक विश्वासी। अनि ऊ चाहिँ निरन्तर परमेश्वरबाट सुनिरहने व्यक्ति नुहा चाहिँ होइन, परमेश्वरबाट सुनिरहने व्यक्ति नुहा चाहिँ, अनि परमेश्वरलाई पछ्याइरहने व्यक्ति नुहा चाहिँ। अनि एक दिन नुहासँग परमेश्वर आउनुहुन्छ, उहाँ बोल्नुहुन्छ, हेर उत्पत्तिको पुस्तक 5 अध्याय 6 अध्याय 7 अध्याय 8 अध्यायमा हेर्छौ भने चाहिँ हेर यो समयका मानिसहरू अत्यन्तै दुष्ट भएको छ होइन, अत्यन्तै पापमा फँसेका छन्। अब यी मानिसहरूलाई म नष्ट गर्न चाहन्छु र तिमीबाट र तिम्रो परिवारबाट चाहिँ म एउटा नयाँ मानव दौडलाई सुरुवात गर्न चाहन्छु, जसको कारणले गर्दाखेरि म जल प्रलय गर्दैछु, तिमीले एउटा जहाज बनाऊ। अनि नुहाले जब यो कुरा सुन्छ, नुहाले जहाज बनाउन थाले होइन, बिना प्रश्न नुहाले जहाज बनाउन थाले। अनि साँच्चै नै परमेश्वरले एक दिन जल प्रलय गर्नुभयो अनि समस्त पृथ्वीका जीवनहरू, जीवित प्राणीहरू चाहिँ नष्ट भएको छ, मात्र नुहा र नुहाको परिवारलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ। हेर्नुहोस् त, नुहाले आफ्नो इच्छाले जहाज बनाएको होइन यहाँ होइन, नुहाले आफ्नो इच्छाले जहाज बनाएको होइन। इभन यतिसम्म कि जहाज कत्रो बनाउने, कसरी बनाउने, कुन साइजको बनाउने, केले बनाउने, ती सम्पूर्ण कुराको डिटेल्स पनि नुहाले परमेश्वरको आवाजलाई सुनेर नै थाहा गरे होइन। परमेश्वरबाट सुने, त्यस पछाडि त्यही कुरालाई नुहाले पछ्याइरहे, मतलब पालना गरे होइन। परमेश्वरबाट सुने, नुहाले पालना गरे, परमेश्वरबाट सुने, नुहाले पछ्याइरहे। अनि हेर्नुहोस् त, नुहाले परमेश्वरबाट नसुनेको भए, नुहाले परमेश्वरबाट नसुनेको भए कस्तो हुन्थ्यो होला होइन। अनि उसले आफ्नै इच्छाले गर्थ्यो होइन, उसले आफ्नै तरिकाहरू लगाइदिन्थ्यो, त्यहाँ आफ्नो आइडियाहरू लगाइदिन्थ्यो। अनि आफ्नो इच्छामा ऊ चाहिँ हाबी भएर, आफ्नो प्राणमा हाबी भएर, शरीरमा हाबी भएर उसले चाहिँ अनेक तौर तरिकाहरूलाई चाहिँ उसले अप्नाउँथ्यो होला होइन। तर नुहा एउटा आत्मिक विश्वासी, निरन्तर परमेश्वरबाट सुन्ने र परमेश्वरको आवाजलाई सुनेर पछ्याउने व्यक्ति भएको कारणले गर्दाखेरि परमेश्वरले जे भन्नुहुन्छ नुहाले त्यही गरे, परमेश्वरले जे भन्नुहुन्छ नुहाले त्यही गरे। अनि परमेश्वरले हेर्नुहोस् त उहाँको जीवनबाट र अद्भुत कार्य गर्नुभयो नि त होइन। अनि एउटा नयाँ मानव दौड परमेश्वरले सुरु गर्नुभएको हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। यसकारण हाम्रो जीवनमा पनि हामी निरन्तर परमेश्वरको वचन सुन्ने व्यक्तिहरू बन्न आवश्यक छ। निरन्तर परमेश्वरको वचन सुन्ने र त्यसलाई पालना गर्ने, परमेश्वरको वचन सुन्ने र त्यसलाई पछ्याउने व्यक्तिहरू हुन आवश्यक छ। अनि अब्राहमसँग पनि परमेश्वर बोल्नुभयो र उरमा बस्ने व्यक्ति, मेसोपोटामियामा बस्ने व्यक्ति, अहिलेको इरान र इराक त्यो ठाउँ होइन, कोही पनि विश्वासी थिएन, मूर्ति पूजकहरू थिए। अनि त्यो समुदायमा, त्यो समाजमा एकजना व्यक्ति अब्राहमसँग परमेश्वर बोल्नुभयो अनि अब्राहमलाई भन्नुभयो, म तिमीलाई आशिष दिनेछु र तिमीबाट पृथ्वीको सबै कुलले आशिष पाउनेछ। जाऊ, म तिमीलाई जुन ठाउँ देखाउँछु त्यहाँ जाऊ, तिमीले आफ्नो परिवार, आफ्नो कुटुम्ब, आफ्नो देश सबै कुराहरू छोड। अनि हेर्नुहोस् त, अब्राहमले नदेखेको परमेश्वरलाई विश्वास गरे, नदेखे परमेश्वरको आवाजलाई सुने र त्यो कुरालाई पछ्याएको हामी देख्छौँ होइन। अनि हेर्नुहोस् त, अब्राहमबाट नै आज पृथ्वीको सबै कुलले मुक्तिको आशिष पाइरहेको छ। अनि येशू ख्रीष्ट पनि त्यही कुलबाट भएर अन्तिममा यहुदा कुलबाट आएको हामी देख्छौँ होइन। अनि त्यो आशिषको महसुस हामीले आज गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ। अनि अब्राहमलाई दिएका आशिषको भागहरू हामी पनि हौँ होइन, किनकि येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ। येशू ख्रीष्टको कारणले गर्दाखेरि आज हामीले त्यो आशिषमा हामी सहभागी हुने मौका हामीले पायौँ। अब्राहमले परमेश्वरको वचनलाई नसुनेको भए र त्यसलाई नपछ्याएको भए सायद विश्वासको पिता भनेर हामीले अब्राहमलाई चिन्ने थिएनौँ होइन। तर अब्राहमले परमेश्वरको वचनलाई सुने, पछ्याए होइन।
नुहाले परमेश्वरको वचनलाई सुने र पछ्याए। अनि उनीहरूको आत्मिक जीवनको जगहरू चाहिँ यति मजबुत थियो कि उनीहरूको जीवनमा हुरी आएन र, होइन, उनीहरूको जीवनमा बतास आएन र, भूकम्प आएन र, हल्लाउन खोजेन उनीहरूको जगहरूलाई, उनीहरूको आत्मिक जीवनको जगहरूलाई के हल्लाउने प्रयास भएन र संसारबाट थुप्रै कुराहरूले उनीहरूको जीवनमा सङ्घर्ष गरेको हामी पाउँदछौँ। तर उनीहरूको आत्मिक जीवनलाई, उनीहरूको आत्मिक जीवनको रुखको जराहरू अत्यन्तै गहिराईसम्म गएको कारणले गर्दाखेरि उनीहरू हल्लेनन्, होइन, उनीहरू लडेनन् अनि मजबुत भए, खडा भए र निरन्तर परमेश्वरको आवाजलाई सुनिरहे र पछ्याइरहे, सुनिरहे, पछ्याइरहे। अनि यो नै हो हामीले गर्नुपर्ने हाम्रो जीवनमा पनि, होइन। यदि साँच्चै नै हाम्रो आत्मिक जीवनको जगहरूमा अति बलियो हुन चाहन्छौँ, निरन्तर हामी खडा भएर स्थिर भएर परमेश्वरको महिमा गरिरहन चाहन्छौँ भने बास यति नै गर्ने हो, परमेश्वरको वचन सुनिरहने हो, त्यसलाई पछ्याइरहने हो, सुनिरहने हो, त्यसलाई पछ्याइरहने हो। जब यो कुराहरू गर्छौँ भने येशू ख्रीष्ट आफैले हाम्रो आत्मिक जीवनको जगहरूलाई चाहिँ बलियो बनाइदिनुहुन्छ, होइन। यति मजबुत बनाइदिनुहुन्छ कि, यति मजबुत बनाइदिनुहुन्छ कि 2012 को भूकम्पभन्दा पनि अझ बढी हेक्टरको भूकम्प आयो भने पनि केही क्षति हुनेवाला छैन, होइन। किनकि उहाँले चाहिँ हाम्रो जीवनको जगहरूलाई बलियो बनाइदिनु भएको छ। कति सुन्दर कुरो छ, होइन। यदि एउटा विश्वासीले यो निर्णय गर्छ, प्रभु म आत्मिक रूपमा बलियो हुन चाहन्छु, मेरो जगहरूलाई बलियो बनाउन चाहन्छु प्रभु, मेरो जुन आत्मिक विश्वासी जीवनको जुन एउटा रूप छ त्यसको जराहरू चाहिँ एउटा अत्यन्तै बलियो भएको गहिराईसम्म गएको प्रभु म चाहन्छु भनेर एउटा चाहना गर्छ, उसले प्रार्थना गर्छ भने अनि येशू ख्रीष्ट साँच्चै आउनुहुन्छ हाम्रो जीवनमा, होइन। उहाँले यो कार्य गर्नुहुन्छ अनि हामीलाई मजबुत बनाउनुहुन्छ, हाम्रो जगहरूलाई बलियो बनाइदिनुहुन्छ, हाम्रो विश्वासलाई बलियो बनाइदिनुहुन्छ। अनि निरन्तर हामी परमेश्वरको महिमा गर्छौँ। हामीलाई आन्छ, हुरीले आन्छ, बतासले आन्छ, भूकम्पले आन्छ, संसारले आन्छ, सतावटले आन्छ, जाँचले आन्छ, परीक्षाले आन्छ, अभावले आन्छ, घटीकमीले आन्छ, रोगले आन्छ, बिरामीले आन्छ, जेसुकैले हाने तापनि हाम्रो आत्मिक जीवनको जग चाहिँ बलियो भएको कारणले गर्दाखेरि हामी स्थिर भइरहन्छौँ अनि परमेश्वरको महिमा गरिरहन्छौँ। यो सुन्दर कुराहरू। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी प्रार्थना गर्न सक्छौँ यो समय। आउनुहोस् हामी।